तटबन्ध बनेपछि दोदा नदी गाउँ पस्ने खतरा टर्यो। कञ्चनपुरमा महाकालीपछि ठूलो नदीका रूपमा रहेको दोदा नदीको लालझाडी 1 स्थित दोदा नदी पुनर्वास नगरपालिका 2 स्थित रहेको एक नालामा जोडिएर गाउँ पस्ने खतरा भएको थियो। दोदाको पानीले पुनर्वास नगरपालिका वडा 1, 2, 5 का सबै खल्ला खेतहरूमा खेती प्रभावित हुँदै आइरहेको थियो भने धेरैजसो घरहरूमा समेत क्षति गर्दै आइरहेको थियो। जनताको तटबन्ध कार्यालय मार्फत ठेक्का भई अमृत कन्स्ट्रक्सन कम्पनीले निर्माण सम्झौताको छोटो समयमा दोदा नदीमा तटबन्ध निर्माण गरेपछि दोदा नदी गाउँ पस्ने खतरा, कटान, डुबान र पटानको समस्या समाधान भएको बारेमा बताउँदै पुनर्वास नगरपालिका वडा 2 का अध्यक्ष डम्बर बहादुर थापा।
यो तटबन्धन यदि नभएको भए त अहिलेसम्म गाउँघरमा त पुरै पानी भरिसक्थ्यो, काटिसकेको थियो, थोरै बाँकी थियो। दोदा नै पसिसकेको हो त, पसिसकेको थोरै दुई चार हात मात्रै बाँकी थियो। नत्र दोदा यो मछली पुल त्यो दोदा पुलमा नगइकन यताबाट सिधै गाउँमा आउँथ्यो, त्यस्तो स्थिति भइसकेको थियो। अब त्यो तटबन्धनले गर्दाखेरि खोलो आफ्नै ठाउँमा जान्छ र गाउँतिर आउँदैन। कटान गर्थ्यो, अब त्यो बालुवा माथिबाट भर्दै लिएर आयो, अनि जाने त्यसको सतह जाने माथि आएपछि अनि जाने खेतीबारीहरूलाई नोक्सान पुर्याउँथ्यो। नत्र हाम्रो अमरैया यो 1 नम्बर, 2 नम्बर, 5 नम्बरका जग्गाहरू भनेका खल्लाका खेतीयोग्य जमिनहरू हुन्। जबदेखि बाढी आउन थाल्यो त्योदेखि खेतीहरू पनि हुन छोड्यो। त्यसमा उखु पनि मर्ने, धान सबै कुहिएर जाने, त्यस्तो हुने थियो। छोटो समयमै बनेको हो, भर्खरै बनेको हो त्यो। र ठेकदार साहबलाई पुनः धन्यवाद पनि दिन चाहन्छु म यसै कार्यक्रम मार्फत, किन उहाँले छोटो समय पनि यति फास्ट काम गरिदिनु भयो कि रात दिनै लागेर चाहिँ त्यो तटबन्धन बनाउने कार्यमा चाहिँ उहाँहरूले छोटो समयमा धेरै नै अरू ठेकदारहरूले पनि, हाम्रो त यो अरू ठेकदारहरूले पनि गरिरहेका हुन्छन्, समय बढाएको बढाइ गरेर चाहिँ म्याद थपिरहेका हुन्छन्। भनेपछि उहाँले चाहिँ यस राम्रो काम गरिदिनु भयो, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
वर्षातको खेती जोगिने भएको बारेमा बताउँदै स्थानीय किसान राम नरेश राणा।
खेती इसे खेती बच्चे है, इसे तटबंधन बांधे हैं इसे वैसे तब तो वो ना डर है वो रेता उता बालू वालू का है ना। तटबंधन बन गया तो हम खुशी विकट खुशी हैं, थोड़ी ऊंचो और हो जाए तो और बढ़िया हो जाए। तो।
ठेक्का लगाउनका लागि स्रोत सुनिश्चितता ढिला भएका कारण ढिला ठेक्का खोले पनि निर्माण कम्पनीले काम गरेको, हालसम्म आएको बाढी अनुसार तटबन्ध डिजाइन गरेको र तटबन्ध नागेर नदीको पानी बाहिर नजाने भएको बारेमा बताउँदै जनताको तटबन्ध कार्यालयका इन्जिनियर करुणाकर पन्त।
अनि यो अहिले त्यो पुनर्वास 2मा जुन राइट ब्याङ्कमा चिनी मिल नजिक 852 मिटर काम हो। काम अलिकति हाम्रो सुरुसुरुताको कारण ढिलो ठेक्का खोलियो, तैपनि उहाँहरूले राम्रै गरेर त्यसो हामीले डिले गरेको या त्यो भएको अनुभव गरेका छैन। त्यो सिमरी गाउँ डुबान एउटा भँगालो नै पसेर हुलाकी राजमार्गलाई पनि क्षति पुर्याएर पुनर्वासमा गएको पोहोर गत विगतदेखिको जुन छ त्यो धेरै लुपहरू लुप बनाइसके एकदम सार्पो लुप बनाइसकेर त्यो भँगालो नै गइरहेको थियो। त्यसमा हामीले त्यही भएर त्यो उ गरे हो। अब पुरा भयो भने त राम्रो। माथि यसो हो, माथि के हो भने त्यो राइट ब्याङ्कको जुन छ, राइट र लेफ्ट चाहिँ अलिक होचो ब्याङ्क छ। हामीले अहिले डिजाइन अनुसार ल्याउँदाखेरि त्यो ब्याङ्क हाइट बढिया छ। अब त्यसलाई हाई ब्याङ्कसित जोड्नु पर्दा हामीलाई धेरै हाई ब्याङ्कसित जोड्नु पर्दा धेरै माथि कहाँ पुग्नु पर्थ्यो होला होइन। त्यो कारणले त्यहाँनिर अलिकति होचो देखियो, तलको हाइट हो भन्ने हिसाबले हो। त्यो त्यसरी गएको पानीले त्यति खासै क्षति गर्दैन, त्यो हाइट छ माथि। अब बनाउनु त पर्छ नै, त्यसलाई पुरै मास्टर प्लान अन्तर्गत सबै जोड्नुपर्ने त छँदैछ। तर जुन एकदम मेसिभ जसले गर्दा बहुत डिजास्टर हुनेवाला थियो त्यति लुप बसे पनि अहिले चाहिँ त्यहाँ राम्रै हो। म्याक्सिमम् हाई फ्लड लेभल भनेको हाम्रो स्लोपिङमा 9 मिटरको स्लोपिङ लेन्थमा हो होइन। अब त्यो स्लोपिङ 9 मिटर भएर त्यसमाथि पनि 1.5 1.75 मिटरको हाम्रो ब्याङ्क हुन्छ माथि। त्यो भए हुनाले त्यो अलि अधुरै छ तल ब्याङ्कमा, अलिकति माटोको मात्रा हाल्नु पनि बाँकी छ, हाइट पुर्याउनु बाँकी, प्लस त्यो 9 मिटरको स्लोपिङ लन्चिङ पनि बाँकी छ। त्यो गऱ्यो भने त्यो ओभरफ्लो चाहिँ हुँदैन।
निर्माण गर्न सम्झौता गरेकै मितिबाट निरन्तर निर्माण काम सुरु गरेर असारभित्रै निर्माण सम्पन्न गर्ने तयारी गरेको बारेमा बताउँदै निर्माण कम्पनीका इन्जिनियर भवानी भट्ट।
यो चाहिँ 2081 चैत 20 गते एग्रिमेन्ट भएको छ। यसको अन्तिम म्याद चाहिँ तपाईँको 2082 चैत 20सम्म एक वर्षको लागि थियो।
तर हामी कन्ट्र्याक्टरको तर्फबाट चाहिँ के थियो भने यहाँको यो समस्यालाई मध्यनजर गरेर विशेष गरी चाहिँ एकदमै यो टर्निङमा ठ्याक्कै यु टर्नमा भएको कारणले यो तलपट्टि यो हाम्रो के अरे पुनर्वास दुईमा धेरै क्षति गर्नु भएको हुनाले यो असारसम्ममा चाहिँ यसलाई जसरी पनि सिद्ध्याउने भन्ने टार्गेटले हामीले चाहिँ त्यही एग्रिमेन्ट मितिदेखि नै यसलाई चाहिँ काम सुरुवात गऱ्यौँ र हामीले सक्दो प्रयास गरेर चाहिँ हामीले लेबर लगाएर यसलाई चाहिँ म्याक्सिमम् म्यान पावर युज गरेर सिद्ध्याउने टार्गेटले हिँड्यौँ। हिँड्दा हिँड्दै अब त्यही त हो नि, अब यो विशेष यतातिर चाहिँ तपाईँको कसै चाहिँ मेला पनि पर्यो राणाहरूको, त्यो मेलाले गर्दा पनि हाम्रो लगभग त्यो त 4-5 दिन चल्दो रहेछ, त्यसमा पनि केही ह्याम्पर भयो। त्यसपछि अब यो तपाईँको यो बर्खा बेला असारमा रोपाइँको सिजन पर्यो, रोपाइँको बेला म्यान पावर एकदमै हामीले कम पर्यो, त्यस कारणले 10 दिन जति त्यसले ह्याम्पर गरेर अलिकति यसलाई चाहिँ हामीले यो सकिन त हामी सक्छौँ, तर यसपालि अलिकति बर्खा पनि छिटै सुरु भयो, अलिक छिटो पानी पर्यो, धेरै ठुलो पानी पर्यो हुनाले अलिकति लगभग लगभग हाम्रो 1000 घनमिटर जस्तो फिलिङ कम भयो यसमा। भनेको 90% हाराहारी सिद्धिसकेको छ। थोरै 10 दिन जति यो मौसमले चाहिँ हामीलाई साथ दियो भने अब यो सबै सकिसक्यो। 450-400 मिटर त हामीले कम्प्लिटै गरिसकेका छौँ। त्योभन्दा उता 2 लाइन चाहिँ हाम्रो स्लोप हाल्नुपर्ने छ 6 मिटर, त्यति मात्रै बाँकी काम छ। अब त्यो भए हुनाले यसलाई सकेसम्म हामी टाइममै सिद्ध्याउँछौँ। टाइममै भनेको यो असारभित्रै सिद्ध्याउँछौँ, भएन भने पनि अलिकति फिनिसिङको काम रहन सक्छ, असारभित्रै सक्छौँ, अरू त लगभग लगभग काम सिद्धिसकेको छ।
यसरी तटबन्ध निर्माण भएपछि स्थानीयहरूले वर्षातका समयमा हुने डुबान, पटान र कटानबाट मुक्त भइने, खेतीहरू सहजता साथ भित्राउन सकिने, खेतीहरू सफल हुने आशा व्यक्त गरेका छन्। यो सँगै स्थानीयहरूले नदीको केही थप भागमा तटबन्ध गरिदिन समेत अनुरोध गरेका छन्।